आफ्नै जस्तो बाबा र आफ्नै भाइलाई नै मार्नुपर्ने त्यस्तो बाध्यता, त्यस्तो अवस्था के थियो होला, के जस्तो लाग्छ हजुरलाई चाहिँ? सम्पत्तिको नाममा हो कि या उहाँले आफूले पाउनुपर्ने जुन खालको यहाँ जान विदेश जान खोज्नु भएको थियो कि केही थियो कि बुवाले नमानेको अवस्थाहरू या परिवारबाट केही त्यस्ता उहरू थिए कि?
उसको पारिवारिक हिसाबमा त सबै जिम्मेवारी भनेको पारिवारिक जिम्मेवारी उसैलाई सुम्पेको थियो बुवा आमाले, बुवा मम्मीले उसैलाई सुम्पेको थियो। मैले प्रत्यक्ष आँखाले देखेर आफैले भोगेर मेरो नजिक घर पनि हामी एउटै आँगन जस्तो भएर पहिले पनि बसेको, अहिले माथि बजारको घरमा पनि बसेको। अहिले उसको मम्मी तल बस्नुहुन्छ, बेसीमा बस्नुहुन्छ, म बजारमा व्यवसाय गरेर बसेको छु। तर त्यो अवस्था अहिलेसम्म उनीहरूको परिवारको कहीँबाट त्यो खालको एउटा मैले सुन्नमा पनि आएको छैन र त्यो थाहा पनि छैन मलाई चाहिँ।
तपाईँले जस्तो नजिकबाट उहाँहरूलाई निहाल्दा कस्तो खालको परिवार हुनुहुन्थ्यो उहाँहरू? जस्तो अब एउटा अलि मध्यमवर्गीय
उहाँहरू जाँदा जस्तै यो भाइहरू यहाँ काठमाडौँ बस्छन्, यहाँ पढ्ने लेख्ने जति उनीहरूलाई दिने सेवा सुविधाहरू बुवा आमाले दिनुभएको थियो। ती भाइ बहिनीहरू यहीँ बस्थे। जेठी पनि ठुली बहिनी पनि यहीँ बसेर पढेकी, कान्छी बहिनी पनि यहीँ बसेर पढेकी, भाइहरू पनि यहीँ बसेर पढे। पढ्दै गर्दाखेरि उनीहरूलाई चाहिने सबै कुराहरू उनीहरूले सेयर गरिराखेको, त्यो दिइराखेका। कहिलेकाहीँ जाँदाखेरिको अवस्थामा घरमा के गर्नुपर्छ, कहाँ के गर्ने हो, ए ठुलो भाइ तैँले भनेअनुसार काम गर्छु भनेर त्यो खालको म बुवाले बाबाको भन्दा बुवाको अलिकति सल्लाह मान्ने, त्यो कारणले बाबाले मम्मीलाई सोध भन्ने, मम्मीले अनि त्यसको जिम्मेवारी कसलाई भन्दाखेरि ठुलो भाइलाई रुपेशलाई भनेर जिम्मेवारी दिइराखेको मैले चाहिँ बुझिराखेको थिएँ।
जस्तो उहाँले चाहिँ आफ्नै बाबालाई मेरो बाबा डिप्रेसनको बिरामी हुनुहुन्थ्यो पनि भनेर भन्नुभएको छ, हुनुहुन्थ्यो उहाँ?
बाबा चाहिँ डिप्रेसनको बिरामी हुनुहुन्थ्यो, औषधि पनि खाइराख्नु भएको थियो र त्यही फलोअपमा पनि आउनुभएको, अर्को बाइकको एउटा त्यो उसको लागि पनि आउनुभएको थियो।
रिन्यू गर्नुभयो।
हजुर, ओके। त्यो
त्यस्तो अवस्थामा उहाँले जस्तो कि यहाँभन्दा पहिला पनि उहाँले घरमै पनि जुन चाडपर्वको बेलामा जाँदाखेरि मैले चाहिँ प्रयास गरेको थिएँ, त्यतिखेर असफल भएँ भन्ने पनि कुरा गर्नुभएको रहेछ।
यो आन्तरिक कुरा चाहिँ मलाई सबै कुरा थाहा भएन। अब उहाँको त्यही भाइको मम्मीलाई थाहा होला, मम्मी यहीँ हुनुहुन्छ, उहाँले बोल्नुहुँदो हो। तर यहाँ पटक पटक हामीसँग त त्यो कुरा सेयर पनि भएको थिएन। अब त्यहाँभित्रको आन्तरिक कुरामा अरू
उहाँहरूको परिवारमा कतिजना सदस्य हुनुहुन्थ्यो?
उहाँ बस्ने भनेको त जम्मा अहिले बस्ने भनेको दुईजना मात्रै, अर्को छोराछोरी चारजना भनेको एउटी छोरी बिहे गरेर गइन्, अर्की छोरी अस्ट्रेलिया गइन्, दुईवटा छोरा यहीँ काठमाडौँ बसिरहेका। अब ऊ भाइको बाबा ती जबमा काम गरिराख्नु भएको, पहिले मामु के अरे शिक्षकमा काम गर्नुभएको। अब एजुकेटेड शिक्षित परिवार हो, राम्रो फ्यामिली हो उहाँहरूको।
फ्यामिली नै रहेछ।
सबै कुरा राम्रो भएको छ भन्ने हामी देख्दथ्यौँ। तर अहिले एक्कासी किन यो खालको अवस्था आयो, कहाँ के भयो भन्ने कुराहरू
अझै पनि टुङ्गो लागेको छैन। तपाईँहरूले भित्रभित्र होइन जुन बुझ्नुहुन्छ मान्छेहरूसँग के थियो त्यस्तो, के गर्दै थिए उनले काठमाडौँमा होइन, अनि किन त्यो खालको परिस्थितिमा उनी पुगे, एउटा सोचमा आफ्नै बाबा र आफ्नै भाइलाई नै मार्नुपर्ने सोचमा किन पुगे जस्तो तपाईँलाई यसो बाहिरबाट विश्लेषण गर्दा के लाग्छ हजुरलाई?
हामी त्यसमा चाहिँ विशेष त अब उसलाई मैले अब यहाँ बेरोजगारी भएँ, कहाँ के भएँ भन्ने खालको एउटा ऊ पनि आयो होला, त्यो स्वाभाविक हो। त्यसमा त कुनै विदाउटै छैन। अब भर्सक मेरो बाबा त्यहाँ हुलाक जिल्ला हुलाक कार्यालयको हाकिम हुनुहुन्छ, त्यहाँ अलिकति के अरे जबमा लगाइदिए पनि हुन्थ्यो भन्ने खालको उसलाई पनि त्यो जागो होला। र अन्य कुनै खालको त्यो उसको पर्सनल आफ्नो लाइफको विषयमा त्यो कुराहरू सेयर गरेको थियो भने त्यो खालको घटना नघट्दा पनि उसलाई काहीँ व्यवस्थित अलिकति यसो गर्दा हुन्छ भन्ने लागेको थियो भने हामीसँग त्यो कुरा सेयर गरेको थियो भने सल्भ हुन्थ्यो भन्ने लाग्छ। तर उसलाई चाहिँ मेन चाहिँ के भने धेरै वर्ष सङ्घर्ष गर्ने, अहिलेसम्म यत्रो एज बितिसक्यो।
गर्दा पनि सफलता प्राप्त भएन। हजुर, कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अब समथिङ 26, 27, 28को हाराहारी हो त्यहाँ, मैले ठ्याक्कै एकचोटि चाहिँ गरेको छैन। त्यो फेरि
जस उमेर रहेछ उहाँको, धेरै गर्नुपर्ने उमेर त अझै पनि रहेछ नि त, उहाँ आत्तिनु भएको रहेछ। जस्तो जस्तो अहिले जुन पछिल्लो समयको राजनीतिक अवस्था, तपाईँ पनि हामी अफलाइनमा कुरा गर्दाखेरि राजनीतिक ब्याकग्राउन्ड तपाईँ पनि हुनुहुँदो रहेछ, के थियो हजुर?
म सामाजिकदेखि विभिन्न सेक्टरमा काम गर्छु। म गोसेसा महासङ्घको खोटाङ जिल्लाको सचिव पनि हो।
हजुर,
मानव अधिकार एलायन्स भन्छ हाम्रो, त्यसको पनि सचिव हो। अनि म विभिन्न सामाजिक सेक्टरमा काम गर्ने मान्छे, म होटल एसोसिएसनको मा पनि काम गर्ने मान्छे म। अनि त्यो पछाडि लेखापढी कानुन व्यवसायीको पनि सदस्य हो। अनि त्यो कुराहरूलाई अझै अनुसन्धान गर्न केही त्यो के भएको छ भन्ने कुरा हेर्नुपर्छ।
जस्तो
होइन भने त्यस्तो नियोजित ढङ्गले भित्र दुई दुईजनाको ज्यान मारेर अनि बाहिरबाट चुकु लाएर अनि सर्लक्क अर्को ठाउँमा गएर बसेर आज सार्वजनिक हुने गर्ने मान्छे
त्यो खालको भन्ने भनेको त प्लान योजनाबद्धै थियो,
अनि उसको अब डिप्रेसन भएको मान्छेको एक के हुनुपर्छ त्यो प्लानिङ, यहाँ यसरी मार्छु अनि मारेर गएर यो ठाउँमा बस्छु अनि यसरी गएर म सार्वजनिक हुन्छु, यहाँ चाबी यसरी लाउँछु भन्ने कुरा त्यो डिप्रेसन भएका मान्छेको ती सबै कुराहरू त आउँदैन नि त। त्यो दिमागले ती सबै कुराहरू त माइन्डले सबै काम गर्दैन होला नि त। अनि मार्ने पनि प्लानिङ रूपमा दुईवटा कोठामा भएका मान्छेलाई मिलाई मिलाई मार्ने, अनि त्यो पछाडि अर्को ठाउँमा गएर उ गर्ने, त्यो खालको एउटा उसले चाहिँ गर्दाखेरि अनि त्यो डिप्रेसन भए होइन। उसको के त्यहाँभित्र के देखिन्छ भने हामीले हरेक उयोहरू हेरौँ, अब त्यहाँको साइकोलोजीहरू ती सबै कुराहरू बुझ्दै गर्दाको उसमा त्यो खालको ले प्लानले मार्ने खालको डिप्रेसनमा गएको मान्छेले त्यसरी प्लानले कहिल्यै पनि प्लानिङ तरिकाले जस्तो देखिन्छ अहिले पनि।
योजनाबद्ध रूपमा मारिएको छ, त्यसलाई डिप्रेसन मानिँदैन।
होइन, उसले आफ्नो पर्सनल होला, पर्सनल उसले मारो होला, अरू साथीहरूको छन् छैन त्यो आफ्नो ठाउँमा होला, तर ती विषयहरू उ गर्नु भनेको चाहिँ उसको एकदम आफ्नै प्लानिङमा कुनै फाइदा लिनको लागि, कुनै स्वार्थको लागि, कुनै एउटा कहीँ केही फाइदा हुनसक्छ कि भन्ने खालको एउटा त्यो मात्र घुमेको हुनसक्छ।
जोगिनलाई अब एक्लै भएपछि भाइहरूलाई यताउति बाँड्नु परेन भन्ने खालको एउटा चाहिँ त्यो पनि हो कि सम्पत्ति,
त्यसको त्यो कुनै एउटा नसाको भरमा काहीँ केही त्यो भरमा लागेर त्यो खालको गर्न सकेको हुनसक्छ।
त्यो पनि सम्भावना हुनसक्छ। ओके, अब
अब अर्को हामी अस्ति जस्तै हाम्रो खोटाङ दिक्तेलको उसमा जिल्ला प्रहरी कार्यालयमा हामी डिप्रेसन सम्बन्धी रोगीहरू कहाँ के हुन्छ, कस्तो खालको मान्छेहरू डिप्रेसनमा हुन्छन्, कहाँ के हुन्छ भन्ने बिचमा एउटा अस्तिको एउटा कार्यक्रम थियो। त्यो बिचमा म पनि गोइसेसा महासङ्घको सचिव भएको कारणले अब त्यहाँको प्रतिनिधित्व गर्दै होइन बोलाइएको थियो।
पुग्नु भएको थियो
अनि बोलाएको कारणले त्यहाँ पुगेको थिएँ। मैले धेरै मान्छेहरू, कोही गाँजा खाने, कोही चरेस खाने, कोही कस्तो खालको, कोही
नसा
रक्सीहरू मात्रै खाने, कोही बियर मात्रै खाने, कोही त्यो मान्छेहरूको उयोहरू कस्तो हुन्छ, अनि ती विभिन्न तरिकाका मान्छेहरूलाई अलिकति उ गर्नुपर्छ भन्ने मैले त्यो कुरा राखेको थिएँ।
मानस।
डिएसपी साहबले त्यो बेला अनि एकचल हो, अब यो खालको एउटा हामीले सबै उयोहरू तयारी गरौँ भन्ने हाम्रो सल्लाह भएको छ। हामी त्यो अनुसार यो पौषको अन्तिमसम्म हामीले त्यो सबै डेटाहरू हामीले तयार गर्ने भनेको छौँ खोटाङको हकमा।
हस्, समय दिनुभयो होइन, विचार राख्नुभयो। जुन अब यो दर्दनाक घटना छ, अन्त्यमा तपाईँको जस्तो आमा त एक्लै हुनुभयो नि त होइन, आमा त्यो एक्लैलाई अब हुन त उहाँले पढाउनु पनि हुनुहुने रहेछ, एउटा शिक्षिका हुनुहुने रहेछ होइन,
होइन, अहिले रिटायर हुनुभएको, अहिले छैन, पहिले पढाउनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो।
ए रिटायर हुनुहुन्छ,
अब उहाँ एक्लै हुनुहुन्छ। अब एउटी छोरी भएको अस्ट्रेलिया छन्।
अस्ट्रेलिया हुनुहुन्छ, एउटा छोरो अब जेलै भन्नु पर्यो एउटा अवस्थाले गर्दा।
हजुर,
यो दर्दनाक अवस्था रहेछ एकदम, उहाँलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस् होइन, विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।